आज हामी भजन सङ्ग्रह 30:5बाट आँसु सधैँको लागि होइन भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। जीवनमा आउने विभिन्न सुख र दुःखको अवस्थालाई मानिसले विभिन्न तरिकाले व्याख्या गर्दछन्। कहिले घाम त कहिले पानी, कहिले आँसु त कहिले हाँसो। यी आइरहन्छन्, गइरहन्छन्, कहिले के हुन्छ हामी जान्दैनौँ। सधैँभरि राम्रो मात्र भइरहँदैन, नराम्रो पनि हुन्छ। त्यसै गरी सधैँभरि नराम्रो मात्र पनि भइरहँदैन, राम्रो पनि हुन्छ। यी किन हुँदछन् भन्ने कुरोमा बाइबल एकदमै स्पष्ट छ। मानिस स्वतन्त्र प्राणी हो। त्यो स्वतन्त्रतालाई उपयोग गर्ने क्रममा उसले जीवनको महत्त्वलाई बिर्सिरहेको हुन्छ। त्यस्तो अवस्थामा झकझगाउनु पर्ने हुन्छ, तर सहिलैसँग मानिस झकझकिँदैन। मृत्युमा पुर्याउने सङ्कट आएपछि मात्र मानिसले जीवनलाई बडो गहिराईबाट बुझ्ने मौका पाउँदछ। जीवनलाई बुझ्न कतिपटक मृत्युलाई नजिकबाट देख्नुपर्ने हुन्छ, किनकि हामी सबैलाई मृत्युदेखि डर लाग्छ। मृत्युसँग डर लाग्ने भएपछि मानिसले जीवनलाई बडो गम्भीर भएर सोच्न थाल्दछन्। हरेक सङ्कटको मुख्य लक्ष्य भनेको मानिसलाई सिध्याउनु हो। अदनको बगैँचामा पनि शैतानले मानिसलाई सिध्याउनको लागि कदम चालेको थियो। आदमले पाप गरेपछि शैतानलाई लागेको थियो सबै कुरो खतम पार्न, ऊ सफल भयो। हामीलाई थाहा छ कि परमेश्वरले उल्टै उसैलाई सिध्याउने योजना तुरुन्तको तुरुन्तै रचना गर्नुभयो। पापमा फसिसकेको मानिसलाई उद्धार गर्नको लागि उसलाई अर्थात् शैतानलाई सिध्याउनु पर्दथ्यो। उत्पत्ति 3:15 प्रतिज्ञा गरे अनुसार येशू स्त्रीको सन्तान भएर जन्मनुभयो र उहाँले शैतानको शिर कुच्याउनुभयो। कसैको कानले सुन्न नचाहेको र मुखले उच्चारण गर्न समेत नचाहेको क्रुस जस्तो नकारात्मक शक्तिलाई ख्रीष्ट येशूले जीवनमा परिणत गरिदिनु भयो। क्रुस आज हाम्रो जीवनमा परमेश्वरको शक्ति भएको छ। पहिलो कोरिन्थीमा हामी यो कुरो पढ्दछौँ। पहिलो कोरिन्थी 1 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा यो हो कि मानिसको विरुद्ध धेरै हानिकारक विपत्तिहरू आइरहनेछन्, तर परमेश्वरले त्यसलाई कसरी सम्हाल्नुहुन्छ भन्ने कुरो हामी ख्रीष्ट येशूको क्रुसबाट बुझ्दछौँ। वर्तमान परिस्थितिमा चल्दै गरेको यो महामारीले शरीरमा भएकाहरूलाई हानि गर्छ, तर हामीले याद गर्नुपर्ने कुरो यो हो कि प्रतिकूल परिस्थितिबाट पनि असल परिणाम ल्याउन सक्ने परमेश्वर हामीसँग हुनुहुन्छ। हामी त्यस्तो परमेश्वरको सेवा गर्दछौँ। खराबबाट पनि असल परिणाम ल्याउन सक्ने सूत्र उहाँसँग मात्र छ, किनकि उहाँमा हाम्रो आशा छ। यस विषयमा भजन सङ्ग्रह 30:5 हामी पढ्दछौँ, उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। जुन पद मैले पढेँ यो दाउदको अनुभव हो। आफू निर्दोष र दोषी हुँदाका दुवै अवस्थामा उनले कष्ट भोगेका थिए। निर्दोष हुँदाको कुरा गर्नुपर्दा सबभन्दा पहिलो कुरो आफ्नै दाईहरूबाट उनी पेलिएका थिए। गोलियतसँग लड्न खोज्दा दाईहरूले कस्तो व्यवहार गरे भन्ने कुरो तपाईँले इतिहासका पुस्तकहरू पढ्नुहोस्, विशेष गरी शमूएलको पुस्तक पढ्नुहोस्, तपाईँले त्यहाँबाट थाहा पाउनुहुन्छ। दाउद पेलिएका थिए, कष्टमा परेका थिए, त्यागिएका थिए। दोस्रो कुरो, आफ्नै बुवाले समेत उति आशा नराखेको व्यक्ति हुन् दाउद। राजा हुन नसुहाउने कान्छो छोरो, गोठालो, राजा भनेका त जेठो र टाठा बाठा मात्र हुन्छन्। यस हिसाबले हेर्दाखेरि दाउद पन्छाइएको व्यक्ति थिए। त्यहाँ पनि कष्ट थियो, तर पनि उनले त्यसलाई कष्टको रूपमा लिँदैनन्।
तेस्रो, आफू निर्दोष हुँदा पनि राजा साउलको खेदोमा परेर ज्यान जोगाउन भाग्न बाध्य भए। बुझ्नुभयो तपाईँले, निर्दोष हुँदा पनि कष्ट आउँदो रहेछ। आफ्नो होइन अरूको कारणले पनि हामी पीडामा पर्दो रहेछौँ। ज्यान जोगाउनको लागि भाग्नुपर्ने अवस्था आउँदो रहेछ। म फेरि पनि भन्दैछु, निर्दोष मानिसमाथि पनि खेदो र सङ्कष्ट आउने रहेछ। अहिले फैलिएको महामारीलाई पनि हामी एकछिन यही तरिकाबाट नै हेरौँ। सायद अरू कसैले गल्ती गरे, साराले दुःख पाए। हामी हेर्दैछौँ आँसु सधैँको लागि होइन। दाउदले भोगेको कष्टको दोस्रो पाटो चाहिँ उनको पापको परिणाम हो। पाप गरेपछि दुःख कष्ट आउने नै भयो, किनकि लेखिएको छ वचनमा पापको ज्याला तिर्नै पर्छ। अझ रोमीको पत्रमा त पापको ज्याला मृत्यु भनिएको छ। दाउदको पहिलो पापलाई हामी हेरौँ। बेतसेबा नाम गरेको महिलासँग गरिएको व्यभिचार र तिनको लोग्ने उरियाको हत्या। व्यभिचारको पाप डरलाग्दो छ, जसले हत्या गर्न प्रेरित गराउँछ। त्यति मात्र होइन, यसको सिधा र दीर्घकालीन असर परिवारमाथि पर्दछ। व्यभिचारको पापको मूल्य धेरै चर्को छ। दाउदलाई हेर्नुहोस्, आफ्नै छोरो अब्सलोमबाट भाग्नु पर्यो। यिनी भाग्नु पर्ने त्यो कारण, त्यो बाध्यतामा पर्नुमा उनको पापको पनि त्यहाँ भूमिका छ। त्यो छोराबाट ज्यान बचाउन बाउ भाग्नुपर्ने अवस्था उनको आफ्नो पापको कारणले हो। दाउदमाथि कष्ट ल्याउने दोस्रो पाप चाहिँ देशमा जनसङ्ख्या कति रहेछ भनेर जनगणना लिनु, यो घमण्डको पाप हो। परमेश्वरले घमण्डको पापलाई कति पनि ठाउँ दिनुहुन्न। त तपाईँले देख्नुभयो यहाँनिर तुलनात्मक अवस्था, आफू निर्दोष हुँदा र दोषी हुँदा भोगेका दुःखहरू, कष्टहरू, यी कष्टहरू आउँछन् हरेक अवस्थामा, तर फरक हुँदछन्। निर्दोष हुँदा हुँदै पनि कष्ट भोग्दाखेरि त्यहाँ रमाहट आउँदछ, तर दोषी हुँदा हुँदै कष्ट आउँदछ भने त्यहाँ पश्चाताप गर्नुपर्ने हुन्छ। त हामीले दाउदको अनुभवलाई भजन सङ्ग्रह 30:5बाट अहिले हेर्दैछौँ। दाउदले भोगेका दुःखका क्षणहरूलाई रात, परमेश्वरको क्रोध, आँसु भनेर व्याख्या गरिएका छन्। यो अति नै पीडादायक भए पनि परमेश्वरले उनलाई रातको साटो बिहान, क्रोधको साटो कृपा वा निगाह, आँसुको साटो आनन्दको गीत दिनुभयो। अहिले पनि पाप गर्नेहरूले पश्चाताप गरेको खण्डमा पुनर्स्थापनाको यो सूत्र हुबाहु जस्ताको जस्तै लागू हुन्छ। त यहाँ उल्लेख गरिएको रात जीवनको त्यस्तो एउटा मोड हो जहाँ केही आशा देखिँदैन। यो जीवनको बडो अन्धकारमय अवस्था हो। बढी डर र निराशाले छाउने समय भनेको राति नै हो। बढी अपराध वा पाप राति नै हुने गर्दछ। रात जीवनको एउटा अन्ध्यारो पक्ष हो। तर रात जतिसुकै बलियो र डरलाग्दो देखिए पनि त्यो सधैँभरि रहँदैन। त्यसलाई जहिले पनि दिनको उज्यालोले जितेरै छाड्छ। कष्टको समयलाई दाउदले नजिकबाट निहाल्दा यस्तो भेटाए। म फेरि पनि भजन सङ्ग्रह 30:5लाई नै उद्धृत गर्दैछु। उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ। यहाँ रातभरि मात्र बग्छ भन्नुको अर्थ आँसु अस्थायी हो। रातभरि मात्र बग्छ भन्ने वाक्यांशलाई रातभरिको लागि मात्र बास बस्ने यात्रीसँग तुलना गरिएको छ। उहिलेको जमानामा यात्रीहरू बाटोमा जाँदा जाँदै रात पर्यो भने पाटी, पौवा र बाटो छेउको ओडार खोजेर बास बस्ने गर्दथे। उज्यालो हुनु अघि नै ती उठेर गइहाल्थे। त्यहाँ रातभरिको लागि मात्र बास बसेका हुन्, सधैँको लागि होइनन्। कसैले जाऊ नभनिकन ती गइहाल्थे।
मानिसको जीवनमा आउने आँसु पनि यात्री जस्तै हो। जब त्यो जाँदछ तब आनन्द आउँदछ। यसको अर्थ रुवाई आनन्दको गीतमा परिणत हुँदछ। यसकारण रात जे हो त्यो चाहिँ बिहानी आउनै लागेको एउटा सङ्केत हो। यही तथ्यलाई दाउदले भजन सङ्ग्रह 30:11-12 पदमा यसरी व्यक्त गर्दछन्। हामी पढौँ, तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो, तपाईँले मेरो भाङ्रोको वस्त्र फुकाली दिएर आनन्द पर्याइदिनु भयो। यस हेतुले कि मेरो मनले तपाईँको स्तुतिगान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउनेछु। प्रिय मित्रहरू, अहिले हामीले परमेश्वरको क्रोधको त्यो झल्कोलाई कता कता महसुस गर्दैछौँ, रातको महसुस गर्दैछौँ। दाउदले जस्तै आँसु बगाउने समयको सामना गर्दैछौँ। कुरो कोभिड-19 को मात्र होइन, जीवन हामीले सोचेको भन्दा उल्टो दिशामा गयो भने परमेश्वरको क्रोध खनिएको अर्थ लाउने गर्दछौँ। तर एउटा कुरो हामीले याद गर्नुपर्दछ, उहाँ क्रोधित भएर हामीमाथि यस्ता महामारी ओर्याउनुहुन्न। हामीमाथि आउने क्रोधको जिम्मेवार वास्तवमा हामी आफै नै हौँ, किनकि त्यो क्रोध आउनुपर्ने गरी हामीले जीवन बिताएका छौँ। तर यो क्रोध पनि क्षणिक समयको लागि हो। सबै कुराको समय छ, सीमा छ, सुरु हुन्छ र अन्त पनि छ। यो कोरोना भाइरस पनि क्षणिक अर्थात् बिहानी आउन अघि नै उठेर जाने यात्री हो। यो अनन्त होइन। अनन्तसम्म रहने त परमेश्वर मात्र हुनुहुन्छ। हाम्रो दुःख मात्र होइन, सुख पनि क्षणिक नै हो। यो कुरा बिर्सनु हुँदैन हामीले। दुःख पनि क्षणिक, सुख पनि क्षणिक। यस वास्तविकतालाई दाउदको अनुभवबाट हामी पनि भन्न सक्छौँ, परमेश्वरको क्रोध लामो समयको लागि रहन्छ जस्तो लाग्छ, तर होइन, त्यो क्षणभरिको मात्र हुन्छ। हाम्रो आँसु सधैँभरिको लागि रहन्छ भन्ने हामीलाई लाग्न सक्छ, तर त्यो रातभरिको लागि मात्र हो, किनकि त्यहाँ बिहानी पनि छ। क्रोध मात्र परिरहन्छ भन्ने हाम्रो सोच छ भने यसको ठाउँमा तपाईँले सम्झनु पर्ने कृपा पनि छ जुन परमेश्वरले दिनुहुन्छ। यो कुरा स्वीकार गर्नै पर्दछ कि तपाईँ जतिसुकै बलियो क्रिस्चियन भनेर चिनिनु भए तापनि जीवनमा रात छ। तपाईँले रातको सामना गर्नै पर्ने हुन्छ। यसलाई इन्कार गर्न सकिँदैन। तपाईँले धर्मी जीवन बिताउँदा बिताउँदै पनि परीक्षा, पीडा, निराशा, डर, भ्रम, रुवाई आदिको सामना गर्नै पर्छ। यस्तो अवस्थामा कतिपटक परमेश्वरको सहायता नपाएको महसुस गरेर हामी यस्तो पनि भन्छौँ, खोइ त प्रभु कहाँ हुनुहुन्छ मेरो दुःखको बेलामा? प्रभु त हाम्रो साथमा हुनुहुन्छ नै। तर जब हामी कष्टमा पर्दछौँ, हामीले सोचे जस्तो हाम्रै तरिकाबाट उहाँलाई प्राप्त गर्न खोज्छौँ, परमेश्वर त्यसरी हामीले सोचेको जस्तो हाम्रै सोचमा अट्ने परमेश्वर हुनुहुन्न। हाम्रो युद्ध अन्धकार अर्थात् रातसँग हो। परमेश्वरका जनहरूले जहिले पनि अन्धकारसँग सामना गर्नुपर्ने हुन्छ। शैतान अन्धकारको मालिक हो। बाइबलमा पनि अन्धकारको सामना गरेका उहाँका जनहरूको विषयमा पढ्न पाइन्छ। दाउदको विषयमा त हामीले हेरि नै हाल्यौँ। हाम्रो जीवनका अन्धकार जतिसुकै भयानक भए पनि परमेश्वर कहाँ गइन्छ भने त्यसलाई हेर्ने हाम्रो दृष्टिकोण बदलिँदछ र परिस्थितिलाई हामी पनि उहाँले जस्तै र उहाँकै त्यो नजरबाट हेर्न थाल्नेछौँ। क्रिस्चियनहरूले पनि स्वीकार्नै पर्दछ कि आँसु छ, कतिपल्ट चाहिँ हामीलाई लाग्दछ आँसु छैन, हाँसो मात्रै छ। त्यसो होइन, आँसु छ, रात छ, क्रोध पनि छ, किनभने यो पापले ग्रस्त संसार हो। यसै कारण हामीलाई परमेश्वरको सहायता चाहिएको छ, त्यो अनुग्रह हामीलाई दिइएको छ। यही ग्रसित संसारबाटै हामीलाई उहाँले सिद्ध ठाउँको लागि तयार पार्दै हुनुहुन्छ, जहाँ सुरक्षा छ। हामीले आशा गरेको आनन्द वास्तवमा परमेश्वरले हाम्रो लागि साँचेर राख्नु भएको छ। त्यहाँ अन्धकार, आँसु र क्रोध छैन। साथै अहिले हामीले खेप्दै गरेको कोरोना भाइरस पनि छैन। प्रकाश 22:5 यस्तो लेखिएको छ, त्यहाँ फेरि रात हुने छैन, तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। त्यसै गरी आँसु आउँछ तर त्यो अस्थायी हो र त्यो पुछिने छ भन्ने विषयमा हामी पढ्दछौँ प्रकाश 21:4। यहाँ यस्तो लेखिएको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। मित्रहरू, हाम्रो लागि परमेश्वरले यो अनन्तता तयार पार्नु भएको छ। तर पनि यो बिहानी वा यो अनन्ततामा पुग्नको लागि हामीले रात खेप्नै पर्छ, त्यसको सामना गर्नै पर्छ। अहिले हामी रातमा छौँ, महामारीहरूसँग हामीले सामना गर्नै पर्छ। संसारमा हुँदासम्म भाग्ने ठाउँ तपाईँले कहीँ पनि पाउनुहुन्न। हो, कोरोनाको खोप बनेको छ र यदाकदा उपलब्ध भएको सुखद खबर पनि छ। विज्ञानले जितेको युग मानिए पनि विज्ञान अझै अपुरो छ। कोरोनामाथि जित्नको लागि परमेश्वरको त्यो ताजा विज्ञान मानिसको दिमागदेखि प्रयोगशालामा उतर्नु अझै बाँकी नै छ। यो अवस्थामा सकेसम्म आफू जोगिन र अरूलाई जोगाउनको लागि हामीले सावधानी अपनाउनु परेको छ। यति गर्दा पनि लागि नै हालेछ भने साहस गर्नुहोस्, डाक्टर कहाँ जानुहोस्, किनभने रातको समय र आँसुसँग लड्नको लागि परमेश्वरले तपाईँलाई दिनुभएका उत्तरहरूमध्ये डाक्टरको सल्लाह र औषधीय हस्तक्षेप पनि एक हो। साथै हामी गुप्तवासमै बसौँ, साहस गरौँ, आँट गरेर हेरौँ। निको हुनेको सङ्ख्या मर्नेको तुलनामा कैयौँ गुणा बढी छ। ज्यानै जाने अवस्था आएछ भने पनि भन्नुहोस्, मसँग आशा छ, म अनन्तताको लागि साँचिएको व्यक्ति हुँ। फेरि पनि दाउदले जस्तै हामीले भन्नुपर्ने हुन्छ, उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। हामी अर्को भिडियोमा अवश्य भेट्नेछौँ। प्रभुले आजको यो वचनबाट हामी सबैलाई धेरै धेरै आशिष दिउन्। यो भिडियो हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह।